नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। संविधानले सबै नागरिकलाई बराबरीको अधिकार प्रत्याभूत गरेको प्रधानमन्त्री ओलीको दावी। सञ्चार सम्बद्ध ऐन कानुनको निर्माण र परिमार्जनमा सरकारको तीव्रता। अनसनरत गङ्गामाया अधिकारीको अनसन तोडियो। दक्षिण एसियाली आमन्त्रण तेक्वान्दो प्रतियोगिता काठमाडौँमा सुरु र विश्वकप फुटबलको तेस्रो स्थानका लागि आज इङ्ल्यान्ड र बेल्जियम भिड्दै। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले सबै नागरिकलाई समान अधिकार प्रत्याभूत गरेको बताउनु भएको छ।
अखिल नेपाल महिला सङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको योगमाया न्यौपानेको सामाजिक आन्दोलनका 100 वर्ष र महिला मुक्ति आन्दोलन विषयक अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री ओलीले कुनै पनि नागरिक राज्यको अधिकारबाट वञ्चित नहुनुपर्ने समेत बताउनुभयो। अहिले राणा शासन तानाशाही व्यवस्था नरहेको भन्दै प्रधानमन्त्री ओलीले मुलुक बदल्ने अभियानमा सहभागी हुन आह्वान गर्नुभयो। उहाँले नेपालको संविधानमा वाक स्वतन्त्रताको व्यवस्था गरे पनि जथाभावी बोल्न नमिल्ने तर्क गर्नुभयो। संसदमा व्यक्त गरिने अभिव्यक्तिमा सांसद स्वतन्त्र हुने भन्दै मुलुक, देश र कानुनले सांसदमाथि विश्वास गरेको र त्यही अनुरूप सांसदहरू पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले महिलाको हक अधिकारको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको धारणा पनि राख्नुभयो।
दुनियाँ बदल्ने, आज राणा शासन छैन, आज तानाशाही छैन, आज हिजो जस्तो वर्षौं जेलमा बस्नुपर्ने छैन, हिजो जस्तो प्रताडना सहनुपर्ने छैन। आज तपाईहरू यस्तो ठाउँमा पुग्नु भएको छ जहाँ तपाईहरूसँग यस्तो विशेष अधिकार छ। पार्लियामेन्टमा अभिव्यक्त विचारहरूको सन्दर्भमा तपाईँ स्वतन्त्र हुनुहुन्छ। यसको अर्थ के विश्वास गर्छ संविधानले, देशले के विश्वास गर्छ, कानुनले के विश्वास गर्छ भने तपाईँले गलत बोल्नै सक्नुहुन्न भन्ने विश्वास गर्छ।
कार्यक्रममा महिला सङ्घले सङ्घीय संसदका महिला प्रतिनिधिहरूलाई सम्मान गरेको थियो।
साथै प्रधानमन्त्री ओलीले सुशासन र कडाइका साथ विकासको गतिमा सरकार अघि बढ्ने बताउनु भएको छ।
मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गरेको 3 दिने हिमोत्खण्ड कला साहित्य र सम्मेलनको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अब सुशासन र विकासको बाटोबाट मुलुकलाई समृद्धितर्फ अघि बढाइने बताउनुभयो। मुलुकमा सुशासन कायम राख्न सरकार कडा रूपमा प्रस्तुत हुने भन्दै प्रधानमन्त्री ओलीले विकासका कार्यक्रमहरूलाई पनि तीव्रताका साथ अघि बढाइने धारणा राख्नुभयो। उहाँले सरकारले अघि सारेको समृद्धि नेपाल र सुखी नेपालको नारालाई पुरा गर्न पुराना कुरामा अल्झिएर बस्न नहुने भन्दै नयाँ नयाँ क्षेत्रमा मुलुकले फड्को मार्ने दावी गर्नुभयो। अहिले समृद्धिको मापन जीडीपी र पर क्यापिटा इन्कमले मात्र नहुने भन्दै उहाँले निरपेक्ष गरिबी रेखामुनिको अवस्था नै मुलुकको समृद्धिको अवस्था निर्धारण गर्ने जिकिर गर्नुभयो। उहाँले अहिले पनि जनता गरिबी, दुखी, बेरोजगारी, शिक्षाको अवसरबाट वञ्चित लगायतका समस्या कायमै रहेको भन्दै सरकार नीति योजना अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो।
आज हामी जुन ठाउँमा छौँ यो एउटा सुखद ठाउँ हो भन्नुपर्छ, सुखद समय हो नै भन्नुपर्छ। यद्यपि हामी कहाँ गरिबी छ अझै, निरपेक्ष गरिबीको रेखा पनि जनता छ अझै, दुःख पाइरहेको छ अझै, बेरोजगार युवाहरूको पङ्क्ति ठुलो छ अझै, शिक्षा आर्जन गर्ने अवसरबाट वञ्चित रहेका बालबालिका छन् अझै। तर अब हामीले त्यस अवस्थालाई कायम रहन नदिने भनेर सङ्कल्प गरेका छौँ। सुख कसरी प्राप्त गर्ने त्यस बाटोमा, सुशासन र विकासको बाटोबाट। अब राजनीतिक अधिकार हामीले प्राप्त गरिसक्यौँ, सुशासन र विकास अब कडाइका साथ र तीव्रताका साथ अगाडि बढाउनु पर्ने विषय हो। कडाइका साथ सुशासन, तीव्रताका साथ विकास, जसबाट हामी समृद्धि हासिल गर्न सक्दछौँ र सर्वे भवन्तु सुखिनः।
उहाँले नेपालको कला, साहित्य, भाषा, संस्कृति अन्य देशभन्दा पृथक रहेको भन्दै यसको जगेर्ना गर्ने दायित्व सबैको भएको जिकिर गर्नुभयो। 3 दिने सम्मेलनमा हिमोत्खण्ड क्षेत्रमा पर्ने दर्जनभन्दा बढी मुलुकका साहित्यकारको सहभागिता रहेको छ।
सम्मेलनमा 22औं शताब्दीमा नेपाली भाषाको अवस्था, यसको महत्त्व र आजको साहित्यको स्तर कस्तो हुने भन्नेबारे कार्यपत्र सहित छलफल हुने बताइएको छ।
सरकारले सञ्चार सम्बद्ध ऐन कानुनको निर्माण र परिमार्जनमा तीव्रता दिएको छ।
क्रियाशील पत्रकार महिलाले शनिबार काठमाडौँमा आयोजना गरेको समाचार र फिचर सम्पादन तालिमको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले सञ्चार क्षेत्रलाई थप व्यवस्थित गर्नका लागि कानुनको निर्माण र परिमार्जनमा मन्त्रालय जुटेको बताउनुभयो। प्रेस काउन्सिल ऐन संशोधन विज्ञापन ऐन निर्माण पनि अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। उहाँले सञ्चार क्षेत्रलाई कानुनी रूपमा पनि काम गर्न सहज वातावरण बनाउन आवश्यक ऐन कानुन निर्माण भइरहेको जानकारी दिनुभयो। संविधानले व्यवस्था गरे अनुसार नै पत्रकारितालाई समाजसँग जवाफदेही गराउने गरी काम भइरहेको उहाँले बताउनुभयो। उहाँले आवश्यक सञ्चार ऐन निर्माणका लागि केही विवाद हुनु सामान्य भएको भन्दै त्यसलाई सर्वपक्षीय छलफलबाट हल गरिने धारणा राख्नुभयो।
एउटा हुन्छ अब तपाईँहरूले आफ्नो व्यवहारिक रूपमा गर्ने कुराहरू, त्यसपछि हुन्छ त्यो व्यवहारिक कुराहरूलाई कानुनी रूपमा कानुनी मान्यता दिने कुराहरू, त्यसपछि त्यसलाई कानुनी रूपमा पनि सहज हुने वातावरण सिर्जना गर्ने कुराहरू हुन्छन्। त्यो पाटोमा काम गर्ने क्रममा यो ऐन कानुनहरू साह्रै नै महत्त्वपूर्ण हुन्छ। किन सरकार चाहिँ स्पष्ट छ, आम सञ्चारको क्षेत्रमा एकदमै स्पष्ट रूपमा जान खोजेको छ। यसलाई चाहिँ यसमा कुनै दुविधा छैन सरकारलाई कि कसरी जानुपर्छ भन्ने बारेमा। यो जसरी संविधानले व्यवस्था गरेको छ, संविधानभन्दा फरक हिसाबबाट कुनै पनि ऐन कानुन बनाइँदैन।
सचिव गुरुङले सञ्चार क्षेत्रमा महिलाको प्रतिनिधित्व बढ्नु सकारात्मक विषय भएको भन्दै यसलाई राज्यले प्रोत्साहन गर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीलाई वरिष्ठ पत्रकारहरूले समाचार र फिचर सम्पादन तालिम प्रदान गरेका छन्।
पर्यटन व्यवसायीहरूले दिगो पर्यटन विकासका लागि अवसर र चुनौतीहरूको खोजी गरेका छन्। नेपाल मगर पर्यटन समाजले शनिबार काठमाडौँमा आयोजना गरेको दिगो पर्यटन र यसका चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले पर्यटनलाई दिगो रूपमा विकासका लागि सम्भावना तथा चुनौतीहरू खोजेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै समाज कल्याण, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले पर्यटन क्षेत्रमा भएका सम्भावना र चुनौतीको बारेमा सरकार गम्भीर भएको बताउँदै सरकारले त्यसबारे बृहत छलफल र योजना तयार गरेको जानकारी गराउनुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर सतीश कुमार ओझाले दिगो पर्यटन र यसका चुनौती विषयमा कार्यपत्र प्रस्तुत गर्दै विश्वका विकसित देशमा प्राकृतिक पर्यटनसँगै मानव निर्मित पर्यटनको विकास गरी उनीहरूले त्यसबाट फाइदा लिइरहेको हुँदा नेपालमा यी दुवैका सम्भावना अत्याधिक रहेकोले नेपालको दिगो पर्यटन विकासका लागि अवसरहरू प्रशस्त रहेको धारणा राख्नुभयो। कार्यक्रममा सगरमाथा आरोहीहरूलाई बधाई तथा सम्मान र फोटोग्राफी एवं व्यावसायिक लेखन तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण समेत गरिएको थियो। त्यस्तै गरी उक्त कार्यक्रममा डाक्टर मिनशिरिसद्वारा लिखित चाडबाडहरूको समाजशास्त्रीय विश्लेषण नामक पुस्तक समेत विमोचन गरिएको थियो। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा शनिबार बृहत र्यालीको आयोजना गरिएको छ।
काठमाडौँको माइतीघरबाट सुरु भएको विरोध प्रदर्शन सहितको र्याली नयाँ बानेश्वर पुगी कोण सभामा परिणत भएको थियो। डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले ठोस कदम अगाडि नबढाएको भन्दै शनिबार र्याली र प्रदर्शन गरिएको थियो। प्रदर्शनमा नागरिक अगुवा, चिकित्सक सङ्घ लगायत विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्ति सहभागी थिए। उनीहरूले चिकित्सा विधेयक माफियामुखी भएको भन्दै उक्त विधेयकको विरोधमा कडा नारा लगाएका थिए। प्रदर्शनमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले बिरामीको जाँच गर्न छाडेर आन्दोलन गर्न राज्यले बाध्य पारेको बताउनुभयो। उहाँले राज्यले 90% को भन्दा 10% को माग बोकेर अघि बढेको आरोप लगाउनुभयो। त्यस्तै विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले जनताको शिक्षा र स्वास्थ्यको अधिकार वर्तमान सरकारले खोस्ने कार्य गरेको भन्दै सडकमा उत्रिन बाध्य भएको बताउनुभयो।
यसले दिने सन्देश पब्लिकलाई उहाँले गोविन्द केसीले उठाएका मागहरू छन् जुन 90% जनताको पक्षमा छ। यसले के सन्देश दिन्छ भने अहिलेको सरकार 10% मान्छेलाई बोकेर हिँडिरहेछ, अरू सबै पक्ष सबै जनताहरूको विपक्षमा छ। यसले गर्ने निर्णयहरूले सारा नेपालीहरूलाई भनौँ न सकारात्मक गर्दैन, त्यसले नकारात्मक निर्णय गर्छ भन्ने सन्देश जान्छ।
पर्ने कारण त तपाईँहरूले देखिहाल्नुभयो, जुन काम सरकार आफैले गर्नु पर्थ्यो, जनताको शिक्षा र स्वास्थ्य भनेको मूलतः सरकारको जिम्मेवारी हो। त्यो दुईटा खम्बालाई बलियो नबनाइकन संसारमा कुनै पनि राष्ट्र राम्रोसँग निर्माण हुन सक्दैन। यो मुद्दालाई समाजवाद उन्मुख भनेको कम्युनिस्ट सरकारले त्यसको ठिक विपरीत गएर छाडा निजीकरण र छाडा व्यापारीकरणमा गएपछि डाक्टर गोविन्द केसीले जुन किसिमको मागहरू उठाउनु भयो त्यो माग जनताको हितमा छ, 3 करोड नेपालीको हितमा छ भनेर विज्ञहरूको आयोगले समेत भनिसकेको स्थितिमा त्यसलाई उल्टाउन खोजेपछि हामी सबै सडकमा उत्रिनु परेको।
डाक्टर केसी 15 अनसन बसेको पनि 2 साता भइसक्दा पनि सरकारले समस्या समाधानतर्फ चासो नदिएको भन्दै सरकारलाई दबाफ दिन सडकमा उत्रिनु परेको सहभागीले बताएका छन्।
छोराको हत्यारालाई कारबाहीको माग राख्दै लामो समयदेखि अनसनरत गङ्गामाया अधिकारीले आफ्नो अनसन तोड्नु भएको छ।
सरकारले पूर्व सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि शुक्रबार अधिकारीले अनसन तोड्नु भएको हो। अधिकारीलाई अनसन तोडाउने क्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले जुस खुवाउनु भएको थियो। अधिकारी जेठ 15 गतेदेखि अनसनमा बस्नु भएको थियो। सरकारका कानुन मन्त्री शेरबहादुर तामाङले हस्ताक्षर गरेको 2 बुँदे पत्र गङ्गामायालाई दिनुभएको थियो। सरकारले दिएको पत्रमा 2072 असोजमा जनाएको 5 बुँदे प्रतिबद्धता कार्यान्वयन गर्ने उल्लेख गरेको छ। यसका साथै त्यसको अनुगमन गरी प्रतिवेदन बनाउन सरकार र गङ्गामायाले माग गरेको प्रतिनिधि राख्ने गरी अनुगमन समिति बनाउने समेत पत्रमा लेखिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सोमप्रसाद पाण्डेले चिकित्सा शिक्षा विधेयकमाथि राजनीतिकरण भएको आरोप लगाउनु भएको छ।
रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा पाण्डेले उक्त विधेयक विषयमा सदन र सडकमा विरोध गर्नु राजनीतिकरण भएको टिप्पणी समेत गर्नुभयो। उहाँले बिना कारण सदनमा चिकित्सा शिक्षा विधेयकमाथि विरोध गरिएको पनि बताउनुभयो। उहाँले उक्त विधेयक मुलुकको आवश्यकताका आधारमा अघि बढाइने जानकारी पनि दिनुभयो। अनसनरत डाक्टर गोविन्द केसीको सकारात्मक माग पूरा गर्न सकिने उहाँको भनाइ छ। साक्षात्कारमा काङ्ग्रेस नेता मिन विश्वकर्माले गोविन्द केसी अनसन बस्नुको कारण खोजी थायी समाधान गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले बहुमतको दम्बका कारण सरकारले हठ देखाउनु भएको आरोप लगाउनुभयो। त्यस्तै राजपा नेता लक्ष्मणलाल कर्णले सरकारले जुम्लामा गएर नै डाक्टर केसीसँग वार्ता गर्दै समस्याको समाधान खोज्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले सरकारले छिटोभन्दा छिटो समाधान गर्न नसके अवस्था नियन्त्रण बाहिर जाने चेतावनी दिनुभयो।
विधेयक हामी यसलाई चाहिँ मुलुकको आवश्यकता के हो होला, गोविन्द केसीले जुन खालको प्रस्ताव राख्नुभएको छ उहाँको चाहिँ ब्रह्मले उहाँको चाहिँ जुन सोच अथवा चाहिँ दिमागले देख्यो त्यो कुरो राख्नुभएको छ, त्यसमा छलफल गरौँ। कतिपय उहाँका नाजायज कुराहरूलाई चाहिँ हामी अलिक परिमार्जन गरेर उहाँलाई पनि छलफल गर्नमा भाग लिउँ। मुलुकको आवश्यकता अनुसार हामीले चाहिँ यो मुलुकलाई चिकित्सा शिक्षालाई कसरी अगाडि बढाउने, आज हेर्नुभयो भनेदेखि म थोरै तपाईँहरूलाई दृष्टान्त दिन चाहन्छु, उदाहरण दिन चाहन्छु। यो मुलुकमा एक वर्षमा यो देशबाट नेपालबाट विदेशमा एमबिबिएस मेडिकल साइन्स पढ्न जानको निम्ति यदि रेकर्ड तपाईँले हेर्नुभयो भने मैले प्राप्त गरेको रेकर्डमा 15 अरब 53 करोड रुपियाँ प्रति वर्ष यहाँबाट बाहिरिएको छ। मेडिकल कलेज पढ्न जाने विद्यार्थीले खर्च गरेका छन्।
विधेयक फरक ल्याउनु पर्यो, किन गोविन्द केसी अनसन बस्न पर्यो र अब यसको विकल्प के हुन सक्छ भने सत्याग्रहकै विकल्प त हुँदैन होला, विधेयककै विकल्प खोज्नुपर्छ होला, गोविन्द केसीका मागहरूका बारेमा केही सम्झौता गर्नुपर्छ होला, चाहे त्यो गोविन्द केसीले केही कुरा पछाडि हटेर सम्झौता गर्नुपर्छ होला वा सरकारले केही पछाडि हटेर सम्झौता गर्नुपर्छ होला। तर अहिले हट कस्तो देखियो सरकारको भने कहिलेकाहीँ त्यस्तो स्वाभाविक लाग्छ पनि, जितिसकेपछि अथवा धेरै मत प्राप्त गरिसकेपछि सर्वस्व यही नै हो भन्ने कुरा लाग्छ।
जुम्लामा मैले सुने अहिले कि जुम्लामा वार्ता गर्दिनँ, काठमाडौँमा आएर वार्ता गर्छ। जुम्ला के पाकिस्तानमा पर्छ कि चीनमा पर्छ? यो देशको भूभाग होइन जुम्ला हो भने त्यो जुम्ला हाम्रै देशमा छ, अनसन त्यहीँ भइराखेको छ। त्यहाँ सरकार जाँदैमा आफ्नै देशको एउटा कुनामा जाँदाखेरि के हुन्छ, उसको भ्यालु घट्छ। काठमाडौँमा नआइकन वार्ता गर्दिनँ। मैले के भन्छु भने अझ डाक्टर साहबहरू तपाईँहरूले वार्ता गर्ने हो भने जुम्लामा गर्नुहोस्। हामीले धोका पाएछौँ, आन्दोलन गरिराखेका थियौँ, आन्दोलन गर्दा गर्दै काठमाडौँमा दौडेर वार्तामा आयो, परिणाम केही पनि पाएन। यदि त्यो अनसन स्थलमा, त्यो आन्दोलन स्थलमा हामीले सरकारलाई बोलाएको भए त्यसको परिणाम अर्को हुन्थ्यो।
जुन दम्ब छ त्यो दम्ब अगाडि बढाउँदै जाने हो भने अब स्थिति के हुन्छ भने नियन्त्रणभन्दा बाहिर जान सक्छ। त्यस कारणले गर्दा हामीले यो समस्या समाधान होस् भन्नको लागि हामी राज्यसँग अनुरोध गरेका हौँ। त्यही सिलसिलामा हामीले बिस्तारै दबावका कार्यक्रमहरू सिर्जना गरेका छौँ। हामीले कुनै उशृङ्खल भएर अब अराजकता फैलाउने किसिमका कार्यहरू गरेका छैनौँ। हामीले त के गरेका छौँ भने सुरुमा हामीले एउटा अल्टिमेटम दियौँ, त्यसपछि एक घन्टा जनजागरण अथवा विरोधका कार्यक्रमहरू सुरु गरेका छौँ। यसमा हाम्रा सम्पूर्ण पेसागत सङ्गठनका मान्छेहरूसँग हामी अन्तर्क्रिया गरेका छौँ र विभिन्न पार्टीका विभिन्न राजनीतिक दलका नेताहरूलाई यसको बारेमा हामीले जानकारी गराएका छौँ। तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेको अर्थ यो मामला, यो समस्या समाधान गर्न तपाईँहरूको पनि दायित्व, सबैको उत्तिकै भूमिका हुन्छ। तपाईँहरूले पनि यसलाई सकारात्मक तरिकाले अगाडि बढाइदिनुहोस् भनेर हामीले भनेका छौँ।
उहाँले डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको भन्दै सरकार संवेदनशील भएर माग छिटो सम्बोधन गर्नुपर्ने बताउनुभयो।
दक्षिण एसियाली आमन्त्रण तेक्वान्दो प्रतियोगिता काठमाडौँमा शुक्रबारदेखि सुरु भएको छ।
नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो सङ्घद्वारा आयोजित उक्त प्रतियोगिताको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, चीन लगायतका खेलाडीहरू सहभागी रहेका छन्। प्रतियोगितामा जुनियर र सिनियरका उमेर समूह, तौल समूहमा स्पारिङ, टिम स्पारिङ, एकल प्याटर्न, टिम प्याटर्न तथा सेल्फ डिफेन्समा प्रतिस्पर्धा हुनेछ। असार 31 सम्म चल्ने उक्त प्रतियोगितामा 150 स्वर्ण, 150 रजत र 300 कांस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। उक्त प्रतियोगितामा रु 40 लाख खर्च हुने आयोजकले जनाएको छ।
रसियामा जारी विश्वकप फुटबल अन्तर्गत तेस्रो स्थानको लागि आज इङ्ल्यान्ड र बेल्जियम बीच खेल हुँदैछ।
रसियामा जारी विश्वकप अन्तर्गत आज तेस्रो स्थानको लागि इङ्ल्यान्ड र बेल्जियम बीच प्रतिस्पर्धा हुँदैछ। इङ्ल्यान्ड 28 वर्षपछि तेस्रो स्थानको लागि भिड्न लागेको हो भने बेल्जियम 32 वर्षपछि तेस्रो स्थानको लागि भिड्दैछ। इङ्ल्यान्डले सन् 1990 को तेस्रो स्थानको लागि खेल्दा बेल्जियमले 1986मा तेस्रो स्थानका लागि खेलेको थियो। इङ्ल्यान्ड सेमिफाइनलमा क्रोएसियासँग 2-1 गोल अन्तरले पराजित भएको थियो भने बेल्जियम फ्रान्ससँग 1 गोलले पराजित भएको थियो। बेल्जियम सेमिफाइनल खेल्दासम्म Romelu Lukaku, Eden Hazard, Kevin De Bruyne महत्त्वपूर्ण खेलाडी बनेका छन् भने उता इङ्ल्यान्डको टिममा सबै खेलाडी बलियो र भरपर्दा रहेका छन्। इङ्ल्यान्डका कप्तान ह्यारी केन जारी विश्वकपको गोल्डन बुटका दावेदार हुन् भने उनलाई बेल्जियमका रोमेलु लुकाकुले पनि टक्कर दिन सक्ने सम्भावना केही प्रतिशत रहेको छ। विश्वकपको फाइनल खेल भने आइतबार क्रोएसिया र फ्रान्स बीच हुनेछ।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।